सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ यो जाडोको बेला कसरी पानीमा सब्जी उमार्ने, यो मुङ्गी दालबाट कसरी सब्जी उमार्ने भन्ने बारेमा म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले हेरिदिनु होला र हजुरहरूलाई पनि जाँगर लागेमा सिकेर जाडोको बेला घरभित्रै सब्जी उमारेर खानुहोला मन परेमा। र नम्बर वानमा यो होल मुङ्गी होल बिन्स भन्ने यस्तो दाल, डल्लो हरियो दाल यस्तो यस्तो हुन्छ, किनेर ल्याउने हो। र बेलुकी 3-4 मुठी राम्रो धोएर यसरी मैले अहिले चाहिँ मेथी हिजो बेलुकी भिजाएको 3-4 मुठी र यस्तो भएको छ। यसरी चर्लम्मै राम्रो धोएर भिजाइराख्नुपर्छ, र छोपेर राख्नुपर्छ पानीमा, र पानी धेरै लगाएर छोपेर राख्नुपर्छ राम्रो धोएर। र यस्तो पहिला चाहिँ मैले यो यस्तो कसरी यस्तो बनाएँ भन्दा यस्तो मुङ्गी होल बिन्स चाहिँ 3-4 मुठी राम्रो यसरी धोएर यस्तो भाँडामा भिजाइराखेको एक रात। र त्यसपछि चाहिँ यस्तो गमला यहाँ पनि छ, सबै निकालिसकेको छुइनँ। र यस्तो तल, यहाँ तल बटुको राख्नुपर्छ, एउटा यसरी तल बटुको एउटा राख्नुपर्छ। र यो गमलाको चाहिँ यस्तो दुलो हुन्छ, यहाँ दुलोबाट हावा छिर्छ, हावा छिर्नुपर्छ। र यसरी र मैले यहाँ मैले अघि यो निकालिराखेको र यिनीहरू चाहिँ नअटाएर यतै राखेको र यिनीहरू अघि निकालेको यो गमला हो। ल यो गमलाको फेदमा म अहिले सबै निकालेर खाली बनाएर, यो गमला चाहिँ खाली बनाएर अब फेरि यो लाउने हो। र यो यसरी गमलामा लामो हुन्छ, हप्ता दिनमा दिनदिनै भिजाउने हो, भ्याएन भने बिहान बेलुकी। र घरमा मान्छे बसेको छ भने 5-6 चोटि भिजायो भने जति भिजायो उति छिटो बढ्छ। र यस्तो चाहिँ यो स्प्राउट भन्छ र हामी चाहिँ मुङ्गी दालको टुसा भन्छौँ। यस्तो टुसा उमारेर राम्रो धोएर बट्टामा आइस बक्समा लगाएर 2-3 दिन लगाएर राखेर पकाउँदै खानु सकिन्छ। पास्तासँग, चाउमिनसँग र भातसँग पनि सकिन्छ र त्यत्तिकै नै खानु सकिन्छ। यो चाहिँ मासु नखानेहरूले पनि खायो भने एकदम राम्रो तागत दिन्छ अरे। र मासु खाने नखाने सबैको लागि यो हेल्थी, एकदम हेल्थको लागि एकदम राम्रो अरे यो टुसा। र यो के अरे यो उसको के भन्छ जरा झन् राम्रो अरे, यो फाल्नु हुँदैन, यत्तिकै के पनि फाल्नु पर्ने छैन। धुँदाखेरि उसको बोक्रो मात्रै जाने गरी धुनुपर्छ, यसरी यसो यसो माथि माथि पङ्ग्याङ पङ्ग्याङ गर्दै धुनुपर्छ। यसो गऱ्यो भने पानीमा ठुलो आरीमा गर्दा आफै बोक्रो जान्छ। अनि यो चाहिँ माथि माथि चोखो निकाल्ने हो र यसरी गर्ने हो। हजुरहरूलाई म अहिले देखाउँछु। र यसरी सब्जी अब जाडोमा सब्जी बाहिर गार्डनमा नहुँदाखेरि अब सब्जी बाहिर गार्डनमा त अब मर्दै जान्छ, त्यति सप्रिँदैन जाडोमा। त्यही भएर गार्डनमा नभए पनि घरभित्र यसरी पानीमा हप्ता हप्तामा उमारेर खानु सकिन्छ। यो चाहिँ मुङ्गी होल बिन्स भन्छ र यो चाहिँ मेथी हो। मेथी हामीले सबैलाई थाहा छ, सबैलाई मसला खान्छौँ। र यो चाहिँ उमारेर यसरी यस्तो टुसा उमारेर खानु सकिन्छ। यो चाहिँ छिटो हुन्छ, मुङ्गी दाल जस्तो ढिलो हुँदैन। यो 4-5 दिनमै लामो हुन्छ, 4-5 दिनमै यस्तो लामो हुन्छ। यो चाहिँ हप्ता दिन भएको हो, तर 4-5 दिनमा 1-2 दिन अगाडि नै यस्तो हुन्छ। यो मेथी चाहिँ छिटो हुन्छ उम्रिनु। र यो पनि त्यसरी नै यसरी नै उमारेर खान सकिन्छ सब्जी। मलाई चाहिँ अझै यो मेथी मनपर्छ, तितो तितो एकदम मिठो हुन्छ।
त्यसरी नै जेमा लगाएर खाँदा पनि हुन्छ, पकाएर खाँदा जेमा जेसँग खाँदा पनि हुन्छ, भातसँग पास्तासँग त्यत्तिकै नै हुन्छ, रोटीहरूसँग खाँदा पनि हुन्छ। ल म चाहिँ अहिले अब म हजुरहरूलाई देखाउनु गइरहेको छु। ल अब चाहिँ म यस्तो गमला, यो विल्किन्सनमा किन्नु पाइन्छ यस्तो गमला, सफा चिल्लो खालको, यस्तो दुलो भएको, यस्तो दुलो भएको गमला चाहिन्छ। यस्तोमा राम्रो हुने रहेछ, यस्तोमा नि हुन्छ। यस्तोमा चाहिँ अलिक गर्मीमा मात्रै हुने रहेछ, यस्तो जालीमा, यस्तोमा चाहिँ त्यति राम्रो हुँदैन। र यस्तोमा नि अब गमला छैन भने यस्तो एउटा आरी चाहिन्छ र यसरी यसरी राखेर यसरी राख्नु सकिन्छ एउटा आरीमा। र यस्तो खालको छ भने यस्तो राख्नु सकिन्छ। र यस्तो र अघि पनि मैले युज गरेको र त्यही नै लाउँदा हुन्छ। यहाँ मुनि राम्रो मिलाउनु पर्छ मुनि, यसरी राम्रो मिलाउनु हो। त्यसपछि यो मेथी चाहिँ अलिक मसिनो छ र छिल्छ, राम्रो मिलाउनु पर्छ। ल यसरी मिलाएपछि मेथी, यो चाहिँ मेथी उमारेको हो, हिजो बेलुकी भिजाएको हो। अब यो चाहिँ मेथी मुङ्गी जस्तो बनाउने हो, यो मुङ्गी दाल जस्तो बनाउने हो। र तल मिलाएर राख्ने र यो लगाउने। तल मैले यहाँ बटुको राखेको छु हावा छिर्ने, र यसरी भित्र राम्रो मिलाएर राख्नुपर्छ। र अब अहिले चाहिँ पानीले भिजाउनु पर्दैन। र यति भएपछि चाहिँ यसरी एउटा कुनामा राख्ने हो, तल आरी थाप्ने, बटुको छ, मुनि बटुको राखेको छ, यसरी राख्ने। र यसरी एउटा पातलो कपडाले यसरी छपेर राख्ने, के के धुलो मोलो के केहरू नपसोस् भनेर, किरा फट्याङ्ग्रा पुतलीहरू फोहोर मैला नपसोस् भनेर यसरी ढाकेर राख्ने हो। र बिहान बेलुकी सधैँ उता के अरे उसमा लगेर वासिङ टपमा लगेर पानीले मजाले भिजाउनुपर्छ। बिहान बेलुकी दिउँसो 3-4 चोटि। घरमै बसियो भने दिनमा 3-4 चोटि 5-6 चोटि भिजायो भने छिटो उम्रिन्छ र घरमा बसिएन भने बिहान बेलुकी चाहिँ भिजाउनै पर्छ। ल यसरी गरेर मेथीको नि सब्जी उमारेर खान सकिन्छ। ल यो चाहिँ हप्ता दिनमा यस्तो बनाएको हो। यस्तो मुङ्गी होल बिन्स चाहिँ एक रात भिजाएर 5-6 दिन पानीले भिजाउँदै गमलामा राखेपछि, तर एक रात चाहिँ पहिला चुर्लुम्मै पानीमा डुबाइराख्नुपर्छ। एक रात भिजाएन भने यस्तो हुँदैन। ल अनि यो चाहिँ मजाले धोएर प्लास्टिकको बट्टाहरूमा लगाएर 2-3 दिनसम्म पकाएर खानुको लागि 2-3 दिनसम्म आइसमा राखेर पोका पोका बनाएर प्लास्टिकको झोलामा राखे पनि हुन्छ र एकदम मिठो हुन्छ। र मासु नखानेहरूको लागि झन् राम्रो अरे, मासु नखानेहरूको लागि मासुले भन्दा राम्रो काम गर्छ भन्छ। मासु खाने नखाने सबैको लागि एकदम राम्रो अरे, यो हेल्थी सब्जी अरे भन्छ। ल हजुरहरूलाई पनि अब तपाईहरूलाई मन पर्यो र जोस जाँगर लाग्यो भने यसरी बनाएर खानु सक्नुहुन्छ। मुङ्गी होल बिन्स भन्छ यहाँ चाहिँ, हामी चाहिँ मुङ्गी दाल भन्छौँ। डल्लो ल्याउनुपर्छ र एक रात धोएर चुर्लुम्मै पानीमा भिजाइराख्ने र बिहान उठेर त्यसरी गमला नभए जे भए पनि जालीमा लाउने, तल चाहिँ एउटा आरीमा थाप्ने सानो बटुको लगाएर र बिहान बेलुकी दिउँसो जति छिटो भिजायो उति लामो हुन्छ, छिटो बढ्छ।
बिहान बेलुकी मात्रै भिजायो भने ढिलो उम्रिन्छ। दिनमा 4-5 चोटि, 5-6 चोटि भिजायो भने छिट्टो उम्रिन्छ। जति छिटो भिजायो उति छिटो बढ्छ र छिटो खानु पाइन्छ। ल, अब बाहिर चाहिँ अब सब्जीहरू हुँदैन, यो चाहिँ जाडोको बेला पानीमा यसरी घरभित्रै उमारेर खाने सजिलो तरिका हो। मैले चाहिँ यो मुङ्गी दाल र मेथी चाहिँ अब यो जाडोमा सधैँ उमारेर खाने गरेको छु। ल, हजुरहरूले पनि यसरी उमारेर खानुभयो भने स्वास्थ्यको लागि पनि एकदम राम्रो, अनि सब्जी किन्नु पनि जानु त्यति पर्दैन। यस्तोहरू छ भने बेला बेला अटुट खानुको लागि चाहिँ तालै ताला बनाइराख्यो भने टुट्दैन। ल, हवस् त, यतिन्जेल हजुरहरूले हेरिदिनु भयो मेरो भिडियो र मेरो भिडियो तेम्बे मैली तुम्बाहाङ्फे युट्युब च्यानललाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद, नुगेनलो। र यसलाई चाहिँ इङ्ग्लिसमा स्प्राउट भन्दो रहेछ। How to grow sprout भन्दा चाहिँ यसरी ग्रो गर्ने हो। कसरी यसरी मुङ्गी दाल चाहिँ ग्रो गर्ने, उमार्ने भन्ने तरिका चाहिँ आज हजुरहरूलाई मैले जानेअनुसार मैले सिकाएको छु, तपाईँहरूलाई देखाएको छु। मलाई पहिला 3-4 वर्ष अगाडि आउँदैन थियो, खानु चाहिँ एकदम मन परेको थियो। र पहिला मेरो बाबुले भन्नुभएको थियो लिम्बू भाषाबाट, "खाऊ चुम्से, तरुङलो भेल्ले भने मेतन्नेलो" भनेर ससानो नाति नातिनी, नाति पर्नेहरूलाई जिस्क्याउनु भएको थियो। म त त्यो कुरा पो याद आयो। म कति पहिला यसरी उमारेर खानु मन परेको थियो, यस्तो टुसा देखेर अनि उमारेर खानु पर्यो भनेर पानीले भिजाउँदै थालमा राखेको, कहिले पनि उम्रेन, झन् कुहिगयो मात्रै। अनि कसरी चाहिँ पछि के अरे उमारेर खानु पर्ने रहेछ भनेर एकदम खोजेँ धेरै। अनि युट्युबमा देखेँ, अनि एकजना लेडीले हालेको रहेछ, उता कोरिया बस्ने एउटा लेडीले, उसको मैले युट्युबमा देखेर त्यहाँबाट सिकेर हेरेर चाहिँ म सफल भएको छु। त्यही भएर हजुरहरूले पनि मेरोबाट तपाईँहरूले हेरेर देखेर सिक्नुभयो भने सजिलो हुन्छ। जति पनि मैले मसँग अलिअलि भएको नलेजहरू म युट्युबद्वारा सेयर गर्नेछु। हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला। जति पनि मैले भिडियो बनाएकोहरू हेर्नु पाउनुहुनेछ। ल, हवस् त, धन्यवाद। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.